वाट्सएप गाइस, फेरि पनि स्वागत छ तपाईँलाई मेरो नयाँ रियाक्सन भिडियोमा। आज चाहिँ मेरो गीतको लागि चाहिँ रियाक्सन गर्न गइरहेको छु। आज चाहिँ गीतको बोल छ लैजा मेरी चरी भन्ने। त्यो गीत चाहिँ फेरि कर्णाली प्रदेशको लागि चाहिँ बनाए जस्तो गीत लाग्यो। अनि महिलाको पीडा, दुःख, पिरियड्सको बारेमा चाहिँ भने जस्तो लाग्यो। त्यही भएर चाहिँ आज त्यो गीतलाई चाहिँ रियाक्सन गर्न गइरहेको छु। तपाईँलाई चाहिँ कस्तो लाग्छ राय प्रतिक्रिया चाहिँ मेरो कमेन्ट बक्समा छोडिदिनुहुन्छ भन्ने चाहिँ म विनम्र अनुरोध गर्छु। अब चाहिँ त्यतै गएर भेटौँ रियाक्सन भिडियोमा। अनि म एउटा जरुरी कुरा भन्न गइरहेको छु भने चाहिँ यो रियाक्सन भिडियो चाहिँ डेली रेगुलर टाइपले आउनेछ, या 2-3 दिनमा चाहिँ म काम परे चाहिँ 2-3 दिनमा चाहिँ आउँछ भन्ने चाहिँ म आशा राख्नेछु। हस्, गीतको बोल चाहिँ सुरज पाण्डेजीले खोलाउनु भएको गीत होइन, यो चाहिँ हो। यो फर्स्टमा चाहिँ उहाँ भन्दा नि अर्कोले खोलाउनु भएको जस्तो लागेको छ। अब चाहिँ अहिले चाहिँ यो सुरज पाण्डे च्यानलबाट आएर छ। मैले पनि रियाक्सन यही च्यानलबाट गर्न खोजिरहेको होइन। तपाईँलाई कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। अब चाहिँ हेर्नेछु, अब त्यो कस्तो लाग्छ तपाईँहरू आफै भन्नु होला है। यो मान्छे चाहिँ पहिलादेखि बबालै भिडियो बनाउने मान्छे हो क्या। मलाई आफ्नै ठाउँ गाउँठाउँ देखेर पनि यस्तै पिरा लाग्छ क्या। त्यही भएर हो क्या धेरै मान्छेहरू विदेश जाने। गीतले चाहिँ मन छुनेछ है, चट्ट मनमै लाग्ने गीत रहेछ है। मलाई फर्स्टमा मैले त टिकटकमा क्लिप देखेर चाहिँ आएको हो यो भिडियो चाहिँ होइन। आफ्नो गाउँठाउँको बारेमा चाहिँ रियाक्सन गरिदिने। यो भिडियो चाहिँ सेयर गरेर जताततै फैलाउनु पऱ्यो है। सबले धोती लुङ्गी चुलो भन्ने हुन्छ, यो गामन भन्ने हुन्छ। यो चाहिँ प्रायः जसो हाम्रो पश्चिमतिर लाउँछ। पश्चिम भन्दा हुम्ला कर्णाली प्रदेशतिरको त्यो जुम्ला हुम्ला मुगु डोल्पातिर लाउने लुगा हो क्या यिनीहरू चाहिँ छ नि। त्यो चाहिँ यता मुगु त्यहाँतिर लाउने हो कि यता हजुरको त्यो पूर्व त्यतातिर लाउने वाला लुगा चाहिँ होइन क्या। म यसलाई चाहिँ म रोक्न खोजेँ किन भन्दाखेरिमा तपाईँहरूले चट्ट बुझ्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो पश्चिमी आफ्नै मौलिक भाषा जोडे जस्तो लाग्यो। पिरियड भएको मान्छेहरू चाहिँ मिन्स हुन्छ नि, त्यतिखेर चाहिँ हाम्रोतिर भित्र पसाउने नियम छैन क्या। अब घरमा त्यता छिर्न दिँदैन कि बाहिर। अनि त्यो कति दिनको 5 दिनको हुन्छ भनेपछि 3 दिनसम्म हजुरले चाहिँ बाहिर घरभित्र छिर्न दिँदैन। त्यही भएर चाहिँ घर पिरियड्स भएको मान्छे चाहिँ बाहिर बस्दाखेरि चाहिँ खाना पाकेन कसरी होला, किन छुइबेर होला भन्ने धारणा निकाले हो क्या। यो गीतको चाहिँ त्यो भन्न खोजेको चाहिँ त्यो है, बुझ्नु होला। खाना पाक्दै पाकेन भन्न खोजेँ क्या। भित्र जान मिल्दैन नि त, अनि कसरी खाना बनाउँछ त अनि भित्र नगएर, त्यही भन्न खोजेँ। यो फेरि बुझ्नुभयो कि भएन भन्नेमा ठ्याक्कै भर पर्छ है। यो भन्न खोजेँ के हो भन्दाखेरिमा भगवान् दुई किसिमका छन् कि भन्न खोजेँ, कसैले धनी बनाउने कसैले गरिब बनाउने भन्न खोजेको क्या। यो चाहिँ भन्न खोजेँ यो है।
यो चाहिँ नर्मल भाषा त त्यो सबले बुझ्छ होला जस्तो लागिरहेको छ। यो कसैको विश्वास हुँदैन अरे, आफ्नो भन्ने दुनियाँमा कोही छैन, सबले हेप्छन्, पैसा भयो भने सबले माया गर्छन् भन्न खोजेको कि। ड्रेसअप चाहिँ सब पश्चिमको हो क्या, भाषा वेशभूषा संस्कृति भनेर पश्चिमको जोडा हो कि। त्यही भएर चाहिँ मैले भिडियो रियाक्सन गर्नु न। उहाँले चाहिँ धेरै गीत खुलाउनु भएको छ, सुरज पाण्डे भन्ने, खै उहाँको रियल नाम चाहिँ सुरज पाण्डे नहोला, नत्र उहाँले चाहिँ धेरै गीत खुलाउनु भएको। कर्णालीका झाला बर्खीकामा यसको चाहिँ भन्नु खोजेको के अरे, अब बर्खामा चाहिँ पानीको कर्णालीतिर चाहिँ अब ठुलो भेल टाइपको हुन्छ नि, त्यस्तो चाहिँ अनि छालतिर फङ्की फङ् हान्छ के भन्न खोज्यो, अनि कि त मनलाई खुसी बना कि नभए त मृत्यु दे भन्न खोजेको क्या। यो चाहिँ खै मैले त्यही हो। गरिबलाई मर्नु त बाहेक अरू के छ र। सुरज पाण्डेजीलाई धेरै धेरै धन्यवाद होइन, यो गीत खोलाउनु भएकोमा। अनि हजुरले यस्तो पीडा गीत टाइम टाइम खोलाइराख्नु भएको छ, त्यसलाई चाहिँ तपाईँको चाहिँ ठुलो अझै नै प्रगति गर्दै जानुहोस् भन्ने म चाहिँ यता धारणा गर्दछु। यो रियाक्सन भिडियो चाहिँ ट्याक्कै सक्यो होइन। अहिले चाहिँ अब म चाहिँ यस्तो योलाई चाहिँ कति अझ हजुरहरूले अनि यस्तो भ्यू धेरै बढाउनु भयो भने चाहिँ म चाहिँ अरू भिडियो बनाउने नि कोसिस गर्नेछु। अहिलेको लागि चाहिँ यति रियाक्सन भिडियो सकियो भन्ने म जानकारी दिन चाहन्छु होइन। अब अर्कोचोटि हजुरले चाहिँ यस्तै माया देखाउनु भयो भने अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। यस्तै भिडियोहरू चाहिँ म रियाक्सन गर्दै जानेछु भन्ने म आशा राख्छु। अहिलेको लागि चाहिँ म बिदाई लाग्न चाहन्छु। लाइक सेयर अनि सब्सक्राइब चाहिँ गरिदिनु होला। मलाई लास्ट मन परेको गीत हो क्या यो चाहिँ।